बोकेर आएको हुन्छ। त्यसैगरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ। तपाई पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस्। तपाईको दिनको सुरुवात हामी गर्नेछौँ। नमस्कार, good morning everyone and welcome to the Morning at 8। आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रमिला कार्की उपस्थित भएकी छु। अबको केही समय यहाँहरू हामीसँग रहनुहुनेछ। आजको यो सुनौलो बिहानीमा यहाँहरूमाझ उपस्थित भएका छौँ। यहाँको दिनलाई सुन्दर बनाउने उद्देश्यका साथमा एकजना स्पेशल गेस्टका साथमा हामी उपस्थित भएका छौँ। अब जीवन एकदम अस्तव्यस्त छ। कतिले एउटा सपना बोकेर हिँड्नु भएको छ, गन्तव्यमा पुग्ने आशमा हिँड्नु भएको छ, कतिको यात्रा गन्तव्यविहीन छन्, कति गन्तव्य सहित हिँड्नु भएको छ। यो अस्तव्यस्त जीवनलाई हामीले कतिको अव्यवस्थित बनाएका छौँ या व्यवस्थित नै छ तपाईँको जीवन भन्ने कुराले पनि महत्त्वपूर्ण अर्थ राख्छ। तपाईँले जीवन जिउने क्रममा जीवन जिराख्नु भएको छ कि जिउने कोसिस गरिराख्नु भएको छ या तपाईँको जीवन कस्तो चलिराखेको छ भन्ने कुराहरू पनि आज हामीले गर्नेछौँ। आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, आज हामीसँग हुनुहुन्छ, विश्व जागरण अभियानको संरक्षक हुनुहुन्छ, प्रोफेसर योगाचार्य ध्यानाचार्य डाक्टरसम्म हुनुहुन्छ उहाँ, स्वामी आनन्द विनोद हुनुहुन्छ र विशेष गरेर विनोद शर्मा पनि भनेर उहाँलाई चिन्ने गरिन्छ। म ढिलो कुनै भूमिका नबाँधिकन सिङ्गो कार्यक्रम उहाँलाई समर्पित गर्न चाहन्छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वामीजी नमस्कार।
धन्यवाद बहिनीलाई।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
एकदमै अनुग्रहित छु म।
आरामै हुनुहुन्छ?
म त हुनै पर्छ, किनकि दुनियाँलाई आराम बाँड्दै हिँडेको छु।
हजुर।
तर म आफू खुद चाहिँ आराम छु, स्वस्थ छु।
कस्तो चल्दैछ जिन्दगी?
मस्त।
मस्त।
एकदमै आनन्दित। यसो भन्दा कोरोनाको कहरको बेला के भन्छ यो भन्ने हुन सक्छ कुरा।
हजुर।
तर जीवन, अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो, जीवनशैलीलाई व्यवस्थित गर्ने हो भने कोरोनाको कहरबाट पनि डर्नु नपर्ने रहेछ मान्छेले। र हरेक पल हरेक क्षण शारीरिक र मानसिक अनि आत्मिक रूपले सुरक्षित हुँदो रहेछ। त्यसकारण मस्त छु, आनन्दित छु भनेको।
जीवन आफै चल्छ कि चलाउनु पर्छ यसलाई?
दुईटै कुरा छ, दुईटै कुरा हुन्छ यसमा।
हजुर।
अब स्पिरिचुअल्ली भन्ने भने एकदमै हायर लेभलबाट हेर्दाखेरि चाहिँ यो आफै चलिरहेछ। Everything is happening by itself. Everything is happening by itself. यो चाहिँ माथिबाट हेर्दाखेरि। तर अहिले प्रारम्भमा चाहिँ चलाउनुपर्छ आफूले, जीवनशैलीलाई व्यवस्थित गर्नुपर्छ।
हजुर। अहिलेको अवस्थामा।
अहिले तपाईँले जीवनशैली व्यवस्थित गर्नु भएन भने यो जीवन कहाँ पुग्छ ठेगान हुँदैन। यो जीवनले कुन रूप लिन्छ ठेगान हुँदैन। हाम्रो पालामा अस्तव्यस्त जीवनशैली बिताइरहेका मेरा साथीहरू अहिले शरीरमा छैनन्। दादा बनेर हिँडे, यो पनि खाए, त्यो पनि खाए, यो पनि गरे, त्यो पनि गरे, जे पनि गरे, जीवनसँग खेलवाड गरे। ती साथीहरू अहिले शरीरमा छैनन्। म अहिले 62-63 वर्षको उमेरमा के के नै गर्छु विश्वव्यापी रूपमा भनेर हिँडिरहेको छु। त्यसको कारण चाहिँ जीवनशैलीलाई व्यवस्थित गर्नु नै हो।
आफूले आफ्नो जीवनलाई कसरी व्यवस्थित बनाउनुहुन्छ त्यसको परिणाम तपाई आफैले पाउनुहुन्छ।
हजुर हजुर, विश्वव्यापी रूपमा चलेको छ अहिले लाइफ स्टाइल म्यानेजमेन्ट भनेर।
हजुर।
बडो सजिलो छ। हामी तपाईँले प्रसङ्ग, हामी त स्पोन्टेनियस कुराकानी गर्छौँ, मेरो नेचर पनि त्यही नै हो।
हजुर।
तपाईँले सुरुमा जुन आफ्नो भनाइमा जीवनशैली व्यवस्थापनको कुरा ल्याउनु भएको हुनाले म जीवनशैली व्यवस्थापनमा बग्नु जस्तो लाग्यो आजको यो एपिसोडमा।
हजुर। हजुर। हजुर।
हजुर हजुर
एपिसोडमा हैन। जीवन के हो, जीवन कस्तो रहनुपर्छ, जीवन के का लागि भन्ने कुराहरू
हजुर
यसको जवाफ यति सजिलै पाइँदैन क्या।
हजुर।
र महसुस गर्नलाई पनि एउटा किसिमको महसुस त हुन्छ, तर ठ्याक्कै यही हो भनेर परिभाषा गर्नलाई अलिकति गाह्रो नै छ। धेरैले त्यसलाई सक्नु पनि हुन्न र त्यसको कुनै खोजी पनि गर्नुहुन्न या कोसिस पनि गर्नुहुन्न। वास्तवमा जीवन के हो?
मैले अहिलेसम्मको मेरो 40 वर्षको रिसर्चमा जीवन के हो भन्ने मैले के पाएको छु, मेरो परिभाषा अरूलाई ठ्याक्कै लागू हुन सक्छ भन्ने हुँदैन।
हजुर। ओके।
मेरो परिभाषा मेरो लागि हुन सक्छ। मैले चाहिँ मेरो जीवनलाई के पाएको छु भने यो एउटा बीज रूप थियो चैतन्यको, चेतनाको।
हजुर।
मेरो भाषामा अलि सरल भाषा प्रयोग गर्ने कोसिस गर्छु।
हजुर।
बीज रूपमा थियो, त्यो प्रतिष्ठित भयो अनि अङ्कुरित भयो, पल्लवित भयो, पुष्पित भयो, अहिले वृक्षित भयो।
यो भाषा अलिकति साहित्यिक हुन सक्छ, म यसलाई सरल भाषामा भनौँ।
प्लिज।
बिउ थियो, टुसायो, अनि हुर्किँदै गयो, अनि त्यसमा पातहरू लागे, फुलहरू फले, अनि वृक्ष बनेको छ।
हजुर।
बिउ सधैँ बिउ रहनु हुँदैन, बिउ वृक्ष बन्नुपर्छ। भन्नाले एउटा सामान्य जीव शिव बन्नुपर्छ। बुद्धत्वको स्थितिलाई हामीले पाउनको लागि यो अवसर पाएका हौँ, शरीरको अवसर, जीवनको अवसर। हामी चेतनाको परम स्थितिमा पुग्न सक्छौँ। त्यसको लागि बाटो के हो भन्ने कुरा अहिले मान्छे अलमल्ल, विज्ञानले त धेरै फड्को पार गर्यो होइन, कति म त धेरै देश विदेश घुमेको छु, चिल्ला गाडीहरू, गगनचुम्बी घरहरू, तर कोही शान्त छैन, कोही आनन्दित छैन।
हजुर।
What is the missing link? के हो त त्यो, के कडी छुट्यो भन्दा साँचो अध्यात्मको कडी छुट्यो।
हजुर।
अब मेरो चाहिँ तपाईँलाई धन्यवाद छ प्रमिला बहिनीलाई, मलाई आमन्त्रण गर्नुभयो र सेतुको रूपमा वैकुण्ठजीले काम गर्नुभयो होइन, पुलको रूपमा।
हजुर। हजुर।
यहाँलाई धेरै धेरै, मेरो त अभियान नै हो अहिले, मैले अहिले सब थोक छोडेर मान्छेलाई जगाउने अभियान, आफू जागेको छु र अरूलाई पनि जगाउने।
हजुर। तपाईँको विश्व जागरण अभियान भनेर तपाईँको संस्था छ, यसको बारेमा अलिकति कुरा गरौँ विस्तृत रूपमा।
हजुर, हो,
यो संस्था के हो, यो संस्थाले के काम गरिराखेको छ, तपाईँ यो संस्थाको संरक्षक हुनुहुन्छ, यहाँबाट सुरु गरौँ।
हुन्छ, हजुर, हो। यो त वास्तवमा सबै कुरा मेरो जिन्दगी त स्पोन्टेनियस, मैले अघि नै भने। म मेडिटेसन गर्थेँ, योग गर्थेँ, प्राणायाम गर्थेँ र सँगसँगै प्राध्यापन गर्थेँ युनिभर्सिटी अन्तर्गत।
हजुर। हजुर।
र गर्दै जाने क्रममा एउटा हिन्दीमा भनाइ छ, अकेला चला था पछि लौट कर देखा त कारवां बन गया, एक्लै हिँडेको पछाडि फर्किरहेको त लावालस्कर लागेछ भने जस्तै।
हजुर।
अनि म प्राध्यापन गर्दाखेरि मेरो प्राध्यापन शैलीबाट आकर्षित भएर मेरा विद्यार्थीहरू धाउन थाले, म कहाँ आउन थाले। अनि म चितवनमा थिएँ, म यो प्रसङ्गलाई जोड्न सक्छु नि।
Please please.
प्राध्यापन काज मिलाएर म चितवनमा बसेको थिएँ, चितवनका कलेजहरूमा। अनि मैले छद्म नामबाट त्यहाँको एउटा चितवन पोस्ट भन्ने पत्रिकामा आर्टिकलहरू लेख्थेँ। अनि मेरो सानी छोरी, अहिले ठुली भइन्, उनले गीत गाएकी थिइन् चोली राम्रो पालपाली ढाकाको भनेर एउटा रेडियोमा, सिनर्जी एफएममा।
हजुर।
अनि उनी फर्स्ट भइन्। अनि पुरस्कार लिन जाँदाखेरि त्यहाँको एमडीले मलाई के भन्नुभयो भने, तपाईँ बोलिदिनुहोस् न केही। मैले भने नो, म त आफू मेडिटेसन गर्ने हो, आफैमा डुब्ने हो भन्दा होइन होइन बोलिदिनुहोस् न। त्यसरी सुरु भयो यात्रा।
हजुर।
मैले नमान्दा नमान्दै उहाँले करकाप गरेर, सायद अस्तित्वको परमात्माको केही इच्छा होला, अनि जागरण भनेर उहाँले नाम राखिदिनु भयो मेरो प्रोग्रामको।
हजुर।
अनि त्यही प्रवचनबाटै जागरण अभियान सुरु भयो, विश्व जागरण अभियान सुरु भयो।
हजुर।
यसरी गर्वको कथा।
तपाईँले यो संस्था स्थापना गरिसके पछाडि त्यसपछि तपाईँले विभिन्न खालको मोटिभेसनल स्पिचहरू दिन थाल्नुभयो, ध्यान गराउन थाल्नुभयो, योगा गराउन थाल्नुभयो।
हजुर, हो हो हो
तपाईँले अब विशेष गरेर अझै तपाईँ त सञ्चारकर्मी पनि हुनुहुन्छ क्यारे, यो पनि जोडिहाल्यो होइन।
हो हो
विभिन्न रेडियोहरूमा तपाईँले प्रवचन दिँदै आइराख्नु भएको छ। विगत लामो समयदेखि तपाईँले धेरैवटा विषयमा आफ्नो अभिव्यक्तिहरू तपाईँले बुझेको, तपाईँको रिसर्चले, तपाईँको अध्ययनले पाएका कुराहरू अरूलाई बाँड्दै आइराख्नु भएको छ होइन?
हो।
हजुर, अहिले चाहिँ तपाईँ सञ्चार क्षेत्रसँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न हिजो आज?
म छु, तर कोरोनाको कारणले स्टुडियोमा गएर लाइभ प्रोग्रामहरू गर्न पाएको छैन र रेकर्डहरू बजिरहेका छन् धेरैवटा रेडियोहरूमा, एफएमहरूमा।
हजुर।
अब कोरोनाको स्थितिले साम्य हुने बित्तिकै म फेरि लाइभ गर्छु भन्ने छ, किनकि अब त मेरो जीवनको एकमात्र उद्देश्य भनेको आफू पनि जाग्नु, सो परिवर्तन नै विश्व परिवर्तनको द्वार हो भनेर हाम्रो स्लोगान, आफू पनि जाग्नु, अरूलाई पनि जगाउनु। यो चाहिँ खालि थियोरिटिकल कुरा होइन बहिनी, प्र्याक्टिकल कुरा म आफू गर्छु।
हजुर। प्र्याक्टिकल्ली।
अघि हामी अफियरमा कुरा गऱ्यौँ नि त, म 3 बजे उठेको बिहान, हरेक दिन 3 बजे उठ्छु र त्यसपछि मेरो क्रियाकलापहरू सुरु हुन्छ रातको 10 बजेसम्म।
हजुर। हजुर। हजुर।
एक पल पनि म खेर फाल्दिनँ, एक क्षण पनि। यो उमेरमा त बुढो भएँ भनेर बस्ने बेला हो नि, म रिटायर भएको, म त अन्तिम श्वाससम्म रिटायर हुँदैन बहिनी।
हजुर।
अन्तिम श्वाससम्म म एक्टिभ रहन्छु, एकदम एक्टिभ रहन्छु।
अब अलिकति अध्यात्मको कुरा गरौँ न, होइन?
हजुर,
मानिसहरूलाई यसको परिभाषा विभिन्न खालको व्यक्तित्वहरूले आफ्नै किसिमले दिनुभएको छ। यसको विज्ञहरूले, आम सर्वसाधारणहरूदेखि लिएर हरेक खालको व्यक्तिहरूसँग आफ्नो बुझाइ छ। तथापि त्यो राम्रै कुरा पनि हो, होइन? हरेक व्यक्तिले आफ्नो तरिकाले बुझ्नु। तर यहाँको अध्ययनले, यहाँको रिसर्चले अध्यात्म भनेको के हो, यहाँले कसरी लिनुभएको छ, यहाँको लागि के हो?
मैले अघि अलिकति संक्षेपमा त भनेको थिएँ कि बिउ रूप चेतनालाई वृक्ष बनाउनु, अध्यात्म भनेको त्यही नै हो।
हजुर।
त्यो कसरी अब ठोसमा जाउँ, प्र्याक्टिकलमा जाउँ, र यहाँले पनि गर्नुहोस् अघि।
हजुर।
र अहिले जतिले हामीलाई सुन्दै हुनुहुन्छ यहाँहरूलाई पनि निवेदन छ, जीवनलाई व्यवस्थित गर्नुहोस्। र एकदमै सिम्पल छ अध्यात्म।
हजुर।
अध्यात्मलाई क्लिष्ट बनाएको चाहिँ पेसेवरहरूले, अध्यात्ममा पेसा गर्नेहरूले, अध्यात्मलाई बिजनेस बनाउनेहरूले।
हजुर।
त्यसलाई चाहिँ असाध्यै सजिलो छ। तपाईँले केही गर्नु पर्दैन, जीवनशैलीलाई अलिकति व्यवस्थित गर्नुहोस्। बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ आध्यात्मिक जीवन अवलम्बन गर्ने हो भने। बिहान ब्रह्म मुहुर्त भनेको 4 देखि 6 को बिचमा।
हजुर।
अहिले यहाँ काठमाडौँको चलन के छ, रातभरि मोबाइलमा बस्यो, बिहानभरि सुत्यो, अनि डिप्रेसन।
हजुर।
अहिले त के रिसर्चले के भन्छ भने यो संसारको अबको यो महामारी त के हो र, अबको महामारी त अवसादको महामारी हुनेछ। अवसाद भनेको डिप्रेसन, र डिप्रेसन भनेको स्ट्रेस डिप्रेसन होइन। फेरि म त यसमा मैले स्ट्रेस म्यानेजमेन्टको क्लासहरू लिने गर्छु प्रायः।
हजुर।
स्ट्रेस आफैमा डिप्रेसन होइन। स्ट्रेस त कहिलेकाहीँ कमन स्ट्रेस हुन्छ, डिस्ट्रक्टिभ स्ट्रेस चाहिँ त्यो चाहिँ अलिकति हानिकारक हुन्छ। त्यो चाहिँ न्युरोसिस र साइकोसिस भन्छौँ हामी।
हजुर।
न्युरोसिस स्ट्रेस हो, साइकोसिस चाहिँ डिस्ट्रक्टिभ स्ट्रेस हो। अनि त्यस्तो हुन नदिनको लागि चाहिँ बिहान ब्रह्म मुहुर्तमा उठ्नु 4 देखि 6 को बिचमा, जीवनलाई अस्तव्यस्त नगर्नु, जे पनि नखानु हगि। अनि उठेर के गर्नु भन्दा 1-2 ग्लास पानी पिउनु। आज पृथ्वी दिवस पनि हो, याद गर्नु होला, विश्व पृथ्वी दिवस।
हजुर, हजुर, हजुर।
पृथ्वी पञ्चतत्त्वले बनेको छ, यो शरीर पनि पञ्चतत्त्वले बनेको छ। हाम्रो शरीर पञ्चतत्त्वले, यहाँको शरीर, हाम्रो शरीर पञ्चतत्त्व। पञ्चतत्त्व के हो भन्दा आगो, पानी, हावा अनि माटो। आगो, पानी, हावा, माटो र आकाश, यो पाँचवटा तत्त्व। यो पाँचवटा तत्त्वमा लुकेको छ तपाईँको हामी कसरी स्वस्थ हुन सक्छौँ र कसरी अध्यात्मलाई उपलब्ध गर्न सक्छौँ भनेर। जस्तै पानी पिउनुहोस् तपाईँ, मैले पानीको कुरामा यो आयो, पानी पिउनुहोस्।
हजुर।
पानी चाहिँ भोजनको बेलामा पानी नपिउनुहोस्, खाना खाने बेलामा पानी नपिउनुहोस्।
हजुर।
हाम्रो चलन के छ, एक गाँस खायो अनि एक ग्लास पानी खायो, एक गाँस एक ग्लास, हानिकारक हो त्यो। किन भन्दा भोजन गरिसकेपछि त्यो भोजनलाई पचाउनको लागि आन्द्राबाट इन्जाइम्सहरू आउँछ, होइन, इन्जाइम्सहरू आउँछ, अनि त्यो इन्जाइम्स पातलिन्छ क्या पानी पिइदियो भने।
हजुर। हजुर।
अनि हामी नेपालीहरूलाई ग्यास्ट्रिक छ, तपाईँले स्टुल टेस्ट गर्नुभयो भने इन्डाइजेस्टेबल पार्टिकल्सहरू देखिन्छ त्यहाँ है। त्यसो नहोस् भन्नको लागि चपाई चपाई खाने भोजन, प्राकृतिक भोजन, शुद्ध सात्विक भोजन, शुद्ध सात्विक भोजन, प्राकृतिक भोजन।
हजुर।
म प्राकृतिक चिकित्सक पनि हुँ, प्राकृतिक भोजन। अनि त्यसपछि तपाईँ बिहान छिटै उठेपछि उठ्ने बित्तिकै आज एक दिन थप पाएँ मैले, हे परमात्मा, हे अस्तित्व, धन्यवाद, thank you, एउटा ग्रेटिच्युड है।
हजुर।
अनि त्यसपछि आजको दिन शुभ हुन्छ मेरो भन्नुहोस्।
हजुर।
सबकन्सियस माइन्ड ओपन हुन्छ त्यो बेलामा। तपाईँको सबकन्सियस माइन्ड उठ्ने बित्तिकै, बिउजिने बित्तिकै 10-15 मिनटसम्म ओपन हुन्छ। त्यो बेलामा तपाईँ जे भन्नुहुन्छ त्यहाँभित्र जान्छ हगि, सबकन्सियस माइन्डमा जान्छ।
हजुर।
सिगमन्ड फ्रायडले माइन्डलाई 3 भागमा बाँड्नुभयो, conscious mind, subconscious mind र अनकन्सियस माइन्ड भनेर। कन्सियस माइन्ड त 10% मात्रै हो, यो कन्सियस माइन्ड छ नि हाम्रो 10% मात्रै हो, 90% भित्र छ, 90%मा निगेसन छ, 90% भित्र नेगेटिभिटी छ, डिप्रेसन छ, एन्जाइटी छ, र 10%ले उसले सङ्कल्प गर्छ कि अब म राम्रो गर्छु, सक्दै सक्दैन बिचराले, आज म राम्रो गर्छु।
हजुर। हजुर। हजुर।
विचार शक्तिशाली कुरो हो, miracles of right thought, miracles of right thought हगि, तर सक्दै सक्दैन। किनभने त्यो आइसबर्ग जस्तो क्या, आइसबर्ग जुन हिम ढुङ्गा हुन्छ नि, त्यो 10% मात्रै माथि हुन्छ, 90% समुद्रको सतहभन्दा भित्र हुन्छ।
हजुर। हजुर।
हाम्रो त्यस्तै छ। अब त्यो सबै मनलाई जगाउनको लागि मेडिटेसन गर्नुहोस्, पानी पिउनु, बिहान उठ्ने बित्तिकै सबकन्सियस माइन्डलाई सजेसन दिनुहोस्, आजको दिन राम्रो हुन्छ, आज राम्रो हुन्छ, मेरो भविष्य उज्यालो छ। कहिले पनि नेगेटिभ थिङ्किङ, यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी भनेर विचार विज्ञानमा खप्तड स्वामीले भन्नुभएको छ क्या। जस्तो भावना गर्नुहुन्छ त्यस्तै बन्दै जानुहुन्छ तपाईँ।
हजुर।
म बुढो भएँ भनेर म बस्ने, म बुढो हुन्छु अहिले, म बुढो छैन, म त 100 वर्षमा युवा हुन्छु, युवा।
हजुर। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँको शरीरमा त्यस्तै परिणाम पाउनुहुन्छ। म यो आध्यात्मिकै कुरा गर्दाखेरि जस्तो आध्यात्मिक त्यस्तो हाम्रो समाजमा सामान्यतया बुझ्ने मानिसहरूको प्रतिनिधित्व गर्ने कोसिस गरिराखेकी छु। के छ भने जसले ध्यान गर्नुहुन्छ, योग गर्नुहुन्छ, त्यो व्यक्ति चाहिँ आध्यात्मिक हुन सक्छ। अर्को जसले ध्यान र योगासँग आबद्ध छैन त्यो मान्छे चाहिँ आध्यात्मिक होइन भन्ने एउटा बुझाइ छ। अब यो बुझाइ सही नै हो या गलत हो? हामी कहाँ चाहिँ या मलाई त थाहा छैन, मैले ध्यान कहिले गरेको छैन, म कसरी आध्यात्मिक हुन सक्छु भन्ने एउटा बुझाइ छ नि, के भन्नुहुन्छ?
यो दुईटा कुरा छ यसमा बहिनी। एउटा कुरा एउटा रिचुअल प्रोसेस छ, त्यो रिचुअल प्रोसेसलाई धर्म भन्छौँ हामी, है कि मन्दिर जाऊ, घन्टी बजाऊ, आरती गर, नो चेन्ज एट अल, आफूमा कुनै पनि परिवर्तन छैन, होइन?
हजुर।
तर स्पिरिचुअलको अर्थ हुन्छ स्पिरिट भन्ने शब्दबाट बन्यो नि त स्पिरिचुअलिटी। स्पिरिट भनेको आत्मा हो, आत्मासँग सम्बन्धित कुरा, अब सेल्फ ट्रान्सफर्मेसनको कुरा, त्यो चाहिँ साँचो अध्यात्म हो।
हजुर।
त्यो चाहिँ through the meditation, through the yoga, pranayama, meditation त्यो हुनसक्छ।
हजुर। हजुर।
तपाईँले म एउटा सजिलो मेडिटेसन टेक्निक सिकाउँछु सबैजनालाई, यहाँले पनि गर्नुहोला, एकदमै सजिलो।
हजुर।
औँलालाई यसो क्लास गरेर काखमा राख्नु, भर्टिब्रालाई स्ट्रेट गरे हुन्छ, यस्तै कुर्सीमा बसे पनि हुन्छ, भुइँमा बसे पनि हुन्छ।
हजुर। हजुर।
भर्टिब्रालाई स्ट्रेट गर्ने, भित्तामा अलेस नलाउने र आँखालाई हल्का स्लाइटली क्लोज गर्ने, यहाँ र थर्ड आईमा राख्नु पर्दैन। मेरो मेडिटेसनको टेक्निक एकदमै इजी छ।
हजुर।
त्यसलाई आनापानसती योग पनि भन्छौँ हामी, विपश्यनाको टेक्निक हो यो। कसैले पनि अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ यो गर्न सकिन्छ। यसरी बस्यो अनि कमसेकम 20 मिनट आएको गएको श्वासलाई naturally breathe, don't try to regulate your breath. The process of inhalation, exhalation, it is happening by itself. आफै भइरहेछ नि त, त्यो आफै भइरहेको श्वासलाई तपाईँले हेर्ने हो, वाच गर्ने हो।
हजुर।
अब हेर्ने भनेको फेरि कसरी हेर्ने श्वासलाई भन्ने भन्छन् क्या कतिजनाले, महसुस गर्ने।
महसुस गर्नु। हजुर। हजुर।
अनि त्यो गर्दा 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 कस्तो हुन्छ भने पछि पछि आज गर्नुहोस्, भोलि गर्नुहोस्, अनि अझ आँखा खोलेर गर्ने हो भने विथ गेजिङ मेडिटेसन, एउटा बत्ती बाल्नुहोस्, मैनबत्ती अथवा दियो बाल्नुहोस्, दियोलाई हेर्नुहोस्, त्राटक भन्छ त्यसलाई।
हजुर।
Without blinking your eyes, just gaze at the flame, focus हुनु पऱ्यो त्यसमा।
त्यसमा फोकस हुनु पर्यो।
अनि डिप ब्रिदिङ गर, श्वासलाई हेर्नु, यत्तिकै बसेर श्वासलाई हेर्नु। दुईटै काम भयो, एउटा ध्यान पनि भयो, अर्को त्राटक पनि भयो। हिप्नोटिक पावरहरू आउँछ तपाईँमा।
हजुर।
तपाईँहरू जस्तो सञ्चारकर्मीको लागि त हिप्नोटिक पावर एकदमै आउँछ। तपाईँले बोलेको, तपाईँको व्यक्तित्वले श्रोताहरूलाई तपाईँको टिआरपी बढ्नुपर्छ, होइन?
हो हो।
त्यसको लागि पनि यो मेडिटेसन गर्नु जरुरी छ। तपाईँ बिहान ब्रह्म मुहुर्तमा उठ्ने मैले भने, अनि उठेपछि सबकन्सियस माइन्डलाई सजेसन दिने, अनि पानी खाने, पानीलाई पनि चार्ज गरेर, यो पानी एकदम अमृत बराबर छ, यसले मलाई स्वस्थ बनाउँछ।
हजुर।
पानीको मेमोरी पावर हुन्छ।
हजुर।
अहिलेको जापानिज रिसर्चरहरूले, डाक्टर इमोटो भन्ने हुनुहुन्छ एकजना प्रोफेसर, डाक्टर इमोटोले के भन्नुभएको छ भने पानीमा हामीले पानी राखेको छौँ भने अहिले यो पानीले, यो ग्लासको पानीले हाम्रो कुराहरू मेमोराइज गरिराखेको हुन्छ। हामी राम्रो कुरा, उनीहरूले त त्यसलाई प्र्याक्टिकल गरेर हेरे क्या, एउटा ग्लासमा पानी राखे, अर्को ग्लासमा पानी राखे र एउटालाई चाहिँ कर्स गरे, गाली गरे, श्राप गरे, अर्कोलाई ब्लेस गरे।
हजुर। हजुर। हजुर।
3-4 दिनपछि जसलाई ब्लेस गरेको थियो त्यसको जुन पानीको कणहरू चाहिँ जल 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 डायमन्ड जस्तो,
हजुर।
र जसलाई कर्स गरेको थियो ब्ल्याक, पानी पिउँदा पनि तितो, डेड भएछ क्या।
हजुर।
यसको मेमोरी पावर, यो लाइभ छ यो। त्यसकारण पानीलाई चार्ज गरेर पिउनुहोस्। अनि पानी पिइसकेपछि आफ्नो नित्यकर्म, बाथरुम साथरुम जाने भने अनि आएर तपाईँले हल्का फुल्का एक्सर्साइजहरू केही हरेक दिन गर्नु। मुख्य मुख्य 3टा प्राणायाम, भस्त्रिका, कपालभाती र अनुलोम विलोम प्राणायाम, त्यो 5-5 मिनट गर्नुहोस्। अनि त्यसपछि एकछिन बसेर मेडिटेसन हरेक दिन त्यो फ्लेम बाल्नुहोस् अगाडि, दियो मेनबत्ती, त्यसलाई हेर्दै अनि आएको गएको श्वासलाई महसुस गर्नुहोस्। अनि गर्दै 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 आज गर्यो, भोलि गर्यो, एक महिनामा तपाईँलाई अचम्म आनन्दको अनुभूति हुन्छ। कन्सन्ट्रेसन पावर पनि विद्यार्थीहरूलाई पनि असाध्यै फाइदा हुन्छ र यहाँहरूलाई पनि फाइदा हुन्छ, मलाई फाइदा भइराखेको छ। मैले अघि तपाईँलाई भने नि, म अहिले 62-63 वर्षको उमेरमा पनि बिबिएसलाई 3वटा बेग्ला बेग्लै विषयहरू पढाउँछु, होइन,
हो। त्यो पनि विदाउट नोट।
विदाउट नोट म पढाउँछु, सबै मेमोराइज छ। चालिसे लाग्यो भन्छन् क्या, मलाई त हाँस उठ्छ, के को चालिसे लाग्नु, लाग्दैन चालिसे, त्यो व्यर्थ, जस्तो भावना गर्यो त्यस्तै बन्या हो।
हजुर। हजुर। हजुर।
त्यसकारण अनि दिनभरि सकारात्मक सोच राख्ने, हगि दिनभरि एक्टिभ रहने, सक्रिय रहने, खाली नबस्ने, idle mind is devil's workshop, होइन?
हजुर हजुर
व्यस्त रहनु, मस्त रहनु, त्यो कुराहरू छन्।
हो, त्यसले चाहिँ तपाईँको जीवनलाई।
हामी कुनै दिन स्ट्रेस म्यानेजमेन्टको कुरा गरौँला कुनै दिन फेरि।
हजुर, स्योर स्योर स्योर। हामी यति बेला सानो विश्रामतर्फ लाग्छौँ, त्यस पछाडि म तपाईँसँग पुनः जोडिनेछु।
हुन्छ,
कार्यक्रममा यति बेला हामी सानो विश्रामतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला।
नाइ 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 माया पहिला तिमी राख, पहिला तिमी।
क्या माया छ,
क्या गर्मी, क्या रिफ्रेसिङ,
क्या सट।
अरे यति पेप्सी पनि किन राख्थ्यौ मेरो लागि? यो पनि खाइदियो हुन्थ्यो।
क्या साथी,
पेप्सी, हर घुट रिफ्रेसिङ, हर घुटमा स्वैग।
हामी क्यान्सरलाई रोक्न सक्छौँ, मात्र तपाईँको आत्मविश्वास र साथ चाहिन्छ। पूर्वाञ्चल क्यान्सर अस्पताल एउटा सपनाबाट सुरु भयो। एउटा यस्तो अस्पताल जहाँ दक्ष क्यान्सर विशेषज्ञ, उच्च स्तरको गुणस्तरीय र अत्याधुनिक उपकरण, क्यान्सर रोगबारे जनचेतना फैलाउने, समुदायको विकास र सबै क्यान्सर बिरामीलाई समान दृष्टिकोणले एउटै छातामुनि सेवा दिन सक्ने विकासको नै हाम्रो सपना थियो। आज एउटा बलियो चट्टान स्वरूप यहाँको सेवामा समर्पित छौँ। दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर अस्पताल पूर्वाञ्चल क्यान्सर अस्पतालले अब विदेशकै महँगो शुल्क तिर्नुपर्ने बाध्यताको अन्त्य गरेको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, मुस्कुराउँछ नयाँ जीवन। बिर्तामोड 5, झापा। फोन नम्बर 023545942 र 546180 र 546325।
नाइ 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 नाइ, माया पहिला तिमी राख, पहिला तिमी।
क्या माया छ,
क्या गर्मी, क्या रिफ्रेसिङ,
क्या सट।
अरे यति पेप्सी पनि किन राख्थ्यौ मेरो लागि? यो पनि खाइदियो हुन्थ्यो।
क्या साथी।
पेप्सी, हर घुट रिफ्रेसिङ, हर घुटमा स्वैग।
हजुर, यो सानो विश्राम पछाडि मर्निङ एट 8मा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। स्वामीजी, यहाँलाई पनि कार्यक्रममा पुनः जोड्न चाहन्छु। अब अहिलेको सिचुएसनलाई अलिकति प्रतिनिधित्व गर्ने कोसिस गरौँ।
धन्यवाद।
अहिले हिजो आज कोरोनाको पेन्डामिकबाट सबैजना विश्व नै यसबाट ग्रसित भइराखेको अवस्थामा हाम्रो देशमा पनि यसले असर गरिराखेको छ। अहिलेको केसेसहरू हेर्दाखेरि पनि दिनानुदिन बढिराखेको छ। समस्याहरू छन्, रोजगारीको कमी छ, विभिन्न खालको समस्याले मान्छेहरू डिप्रेसनमा पुग्नु भएको छ, फ्रस्ट्रेसन हुनुभएको छ, के गर्ने कति कुराहरू आइडिया भएर पनि पाइराख्नु भएको छैन। समग्रमा हेर्दा मानिसहरूको जीवन, कति व्यक्तिहरूको जीवन अलिकति अव्यवस्थित देख्न सकिन्छ के? तपाईँले पनि यो कुराहरू निहाल्नु भएको छ होला। के भन्नुहुन्छ यस्तो अवस्थामा चाहिँ व्यक्तिले आफूलाई नर्मल राख्नको लागि, सकेसम्म फ्रस्ट्रेसन नहुनको लागि, डिप्रेसनको शिकार नहुनको लागि के गर्न सक्छ होला आफ्नो तर्फबाट?
यसको बारेमा त मैले धेरै बोलेको छु, होइन?
हजुर
यो एक किसिमको अवसर पनि बनाउन सक्छौँ हामी यो समयलाई, किनभने जुनसुकै कालो बादलमा चाँदीको घेरा हुन्छ, नकारात्मकता मात्रै हुँदैन।
हजुर हजुर हो
अनि जस्तै मैले यो समयलाई मैले चाहिँ कसरी सदुपयोग गरेँ भन्दाखेरि, अहिले हामीले जुन लाइफस्टाइल म्यानेजमेन्टको कुरा गरेँ, पर्फेक्टली लाइफस्टाइल म्यानेज गर्ने हो भने अघि एकदमै इन्टेन्सली लाइफस्टाइललाई म्यानेज गर्ने हो भने जस्तो सुकै क्रिटिकल अवस्था आयो भने मलाई कुनै पनि परिवेश र परिबन्धले, म पनि यही परिवेशमा छु, यही परिबन्धमा छु, तर म अस्पर्शित छु, मलाई छुँदैन।
हजुर।
त्यो अवस्थामा पुग्नको लागि हरेक व्यक्ति अब स्पिरिचुअल हुनुपर्छ भन्छु म। यो स्पिरिचुअल डिमान्ड हो एक्जिस्टेन्सको भन्ने मलाई लाग्छ।
हजुर।
मान्छेले जे पनि गर्यो, अघि विकास त गर्यो, तर आफ्नो चैतन्यको चाहिँ विकास गरेन, अनि त्यसैको डिमान्ड हो। अब यदि हामी सबैजना त्यही पनि चेतेको छैनौँ, हामी एउटा अचम्मको कुरो, त्यही पनि हामी चेतेको छैनौँ।
हजुर।
हामीले आफूलाई परिमार्जन गर्नुपर्छ। अब जस्तो पाए त्यस्तै पाराले जिन्दगी चलाएर अब चल्दैन।
हजुर।
मैले देखिराखेको छु, मैले भन्दा भन्दै पनि केही व्यक्तिहरू त्यसैमा अब यसरी जीवन चलाउनुहोस् न भन्दा भन्दै पनि दुई चारजना व्यक्तिहरू मैले रिक्वेस्ट गर्दा गर्दै पनि त्यो जीवनशैली अनुसार चल्न नसकेर शरीर छोड्नु परेको स्थिति, दुई चारजना मेरो एकदमै परिचित मान्छेहरू। त्यसकारण सावधानी त हुनै पर्यो। अहिले सरकारले बनाएको जुन क्राइटेरियाहरू छ त्यसलाई त फलो गर्नै पर्यो। अनि सबैभन्दा ठुलो त हाम्रो इम्युन पावरलाई विकसित गर्नको लागि त म त भन्छु there is no other alternation without the real spirituality.
Okay.
साँचो अध्यात्म बिना, साँचो अध्यात्मलाई फलो गरे बिना हामी अब यस किसिमको समस्याहरूबाट मुक्त हुन सक्दैनौँ। यो कोरोनाकै बेलामा म कतै जानु परेको थियो। म जहाँ जतिवटा घरमा पाहुना लागेँ त्यो सबै घरको मान्छेलाई कोरोना भएको रहेछ क्या। तर म अहिलेसम्म अस्पर्शित छु। म उनीहरूसँगै उठेँ बसेँ, किनकि इम्युन पावरलाई मैले सशक्त बनाएको छु।
हजुर। हजुर।
मेरो जीवनी शक्ति भनौँ न, र जीवनी शक्तिलाई सशक्त बनाउनको लागि हामी we have to be pool of energy, reservoir of energy हुनुपर्छ हामी हगि। अब त्यो रिजर्भायर अफ इनर्जी हुनको लागि, ऊर्जाको पुञ्ज हुनको लागि हामी चुइने बाल्टी हुनु हुँदैन।
हजुर।
हामी चुइने बाल्टी भएका छौँ अहिले। यताबाट चुइएको छ, उताबाट चुइएको छ, है नेटहरू सार्वजनिक सञ्जालमा चुइएको छौँ हामीहरू। अनड्यु इनर्जी इज्याकुलेसन भइरहेछ क्या, अनावश्यक ऊर्जाको स्खलन भइरहेछ र सेक्सुअल एक्टिभिटिजहरूमा कुनै अनुशासन छैन, होइन, अनि भोजनमा कुनै अनुशासन छैन।
हजुर।
यो सबै थोकमा अनुशासन र संयम ल्याउँदै जाने हो भने, त्यसलाई परिमार्जन गर्दै जाने हो भने हामी अहिले जस्तै मैले सुनेको थिएँ अस्ट्रेलिया अहिले लगभग करिब करिब कोरोनाबाट मुक्त छ अरे, हगि।
हजुर।
हाम्रो देशलाई पनि मुक्त बनाउन सक्छौँ। यो आन्दोलन खालि एउटा चाहिँ औपचारिक कार्यक्रमहरू मात्रै ल्याएर होइन कि साँच्चै नै प्रामाणिक कार्यक्रमहरू ल्याएर देशमा जनतालाई जगाउने कोसिस गर्ने हो भने हामी कुनै पनि असाध्य, यो त महामारी अहिले आयो, कुनै पनि असाध्य रोगहरू, ठिक नहुने भनिएका रोगहरूबाट पनि हामी ठिक हुन सक्छौँ। क्यान्सरबाट पनि हामी ठिक हुन सक्छौँ। हामी एचआइभीबाट, अल्जाइमर्सबाट हामी ठिक हुन सक्छौँ। यो मेरो एकदमै विश्वास, आत्मविश्वासको कुरो हो।
जस्तो मानिसहरूको जीवन अस्तव्यस्त छ भनेर मैले सुरुवातमा पनि भनेको थिएँ, यो देखिएको एउटा समस्या पनि हो र अलि अस्तव्यस्त भन्दा पनि अझै अझै अव्यवस्थित हिजो आज निकै देखिन्छ।
हजुर, हो।
के गर्ने, के का लागि गर्ने, कहाँ तपाईँ के गर्दै हुनुहुन्छ या तपाईँ को हो भन्ने कुरा नै मानिसलाई त्यति धेरै धेरै व्यक्तिहरूलाई त्यो ज्ञान नभएको देखिन्छ होइन। अब त्यसको भागीदारी धेरै थोरै हामी पनि पर्छौँ होला त्यो समाजमा, यसरी हेर्दाखेरि त्यस्तो देखिन्छ होइन। के कारणले चाहिँ यस्तो भइराखेको छ, मानिसहरूको जीवन किन यस्तो अव्यवस्थित भएको जस्तो पाउनुहुन्छ यहाँले चाहिँ?
इन्भाइरोमेन्टल पोल्युटेड इन्भाइरोमेन्टल इफेक्ट पनि हो।
हजुर।
इन्टरनेसनल्ली मान्छेको सोच ठिक छैन, चिन्तन ठिक छैन। अनि अब हामीले आफूलाई सङ्कल्पबाट सङ्कल्प जगाउनुपर्छ क्या।
हजुर।
डिटर्मिनेसन, डिटरमाइन्ड भएर म आफूलाई बचाउँछु, म मेरो परिवारलाई बचाउँछु, हगि म मेरो छिमेकलाई बचाउँछु, मेरो राष्ट्रलाई बचाउँछु भनेर सङ्कल्प लिने हो र तदनुरूप गर्दै जाने हो। मलाई यस्तो हाँस उठ्छ, म अहिले बिहान प्राइम टाइम मेरो नजिकै छ, प्राइम टाइम्स आउँदै गर्दाखेरि मासुको पसलमा लाइन छ।
हजुर।
मलाई अचम्म लाग्यो अहिले पनि यो बिहानै, यति बिहानै है, कस्तो जिब्रोको स्वादमा झुन्डेको होला मान्छेहरू।
हजुर।
अहिले त सात्विक खाऊ न बाबा, शाकाहारी खाऊ। अहिले त्यो गुर्जोको रस बिहान खाली पेटमा चियाको सट्टामा गुर्जोको रस खाऊ, मिठो, मलाई त मिठो लाग्छ, म गुर्जोको रस खाएर आएको मैले। र गुर्जोको रसमा जुन इमिली हुन्छ नि, एउटा इमिली, त्यो इमिलीको पनि चिया बनाएर खाँदाखेरि त्यसले पनि धेरै धेरै फाइदा गर्छ।
हजुर।
इमिली त्यो जुन अमिलो हुन्छ नि, त्यो इमिलीलाई अलिकति हालेर त्यसलाई पकाएर त्यसमा हल्का मह हालेर खाँदाखेरि यस्तो मिठो पनि हुन्छ र त्यसले इम्युन पावरलाई पनि बुस्ट गर्छ।
हजुर, हो हो हो।
है, कति घरेलु कुराहरू छन्, हाम्रै किचनमा छन् कतिपय कुराहरू, औषधिहरू, तर हामीले त्यसलाई वास्तै गर्दैनौँ। हामीलाई त तपाईँ हेर्नुहोस्, अहिले यो मिड बानेश्वरमा बस्छु म, मिड बानेश्वरमा होटलै होटेल,
हजुर।
खालि मान्छे फेरि हरेक होटेलको अगाडि मोटरसाइकलको गाडीको लाइन। मलाई त मेरो घरतिर पस्न पनि गाह्रो छ, त्यस्तो अप्ठ्यारो छ। तर यो हामी सबै जागेनौँ भने, सचेत भएनौँ भने अघि यो नियति त हामीले भोग्नुपर्छ। हामीले आफैले निम्त्याएको नियति हो यो, यो डेस्टिनी हामीले आफैले इन्भाइट गरेको हो, त्यस कारण हामीले भोग्नै पर्छ यो।
तपाईँको जीवन कस्तो बनाउनुहुन्छ भन्ने कुरा तपाईँले खाएको खानाले, तपाईँले गर्ने व्यवहारले, तपाईँले सोच्ने अवस्था कस्तो कुराहरू तपाईँको मन मस्तिष्कमा दौडिन्छन्, ती कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, होइन?
हो हो, धेरै धेरै नै, धेरै नै।
हजुर। जस्तो अघि तपाईँले हामी कहाँ चाहिँ देखिने अर्को एउटा समस्या, 40 कट्ने बित्तिकै अब हाम्रो दिन गयो, के को लागि बाँच्नु पर्यो या किन अब यसै पनि बुढेसकाल लायो भनेर हरेस मान्नेहरूको जमात निकै देखिन्छ, होइन? तपाईँ आफै पनि 63 वर्ष पुग्नुभयो, म अहिले एकदम एक्टिभ छु, मलाई बुढौली लागेको आभास हुँदैन, तर 40 कट्नेहरूलाई त्यस्तो आभास हुन्छ भनेर भनिराख्दाखेरि चाहिँ उहाँहरूको सोचमा पनि अलिकति समस्या देखिन्छ, होइन?
हो, सोचमा उहाँहरूको मात्रै होइन, सबैको हो।
हजुर। जसले त्यसरी सोच्नुहुन्छ।
बच्चादेखि, किशोरदेखि, युवादेखि, अधवैँसीदेखि वृद्धसम्म सबैको सोचमा परिवर्तन गर्नु जरुरी छ, चिन्तनमा परिवर्तन गर्नु जरुरी छ।
हजुर।
मैले अघि भने नि, 10% मात्रै कन्सियस माइन्ड छ। कन्सियस माइन्डले राम्रो सोच्छु भन्ने पनि हुँदै हुँदैन, 90% भित्र नेगेसनमा छ, नेगेटिभिटीमा छ। अब भित्रैबाट हामी जाग्नु जरुरी छ। त्यसको लागि चाहिँ मैले भने अलिकति तप चाहिँ गर्नुपर्छ, अलिकति तपश्चर्या गर्नुपर्छ। हरेक घरले बुझिदिने हो, हरेक घरले आफ्नो परिवारलाई, सदस्यहरूलाई
हजुर।
एउटा आध्यात्मिक तपस्यामा ढाल्ने हो भने हामीलाई न शारीरिक समस्या हुन्छ न मानसिक समस्या हुन्छ।
हजुर।
एउटा तपाईँलाई एउटा कुरा, अचम्मको कुरा भनौँ, जेनेटिकल्ली इनहेरिटेड मेरो पिताजीलाई धेरै समस्या थियो, प्रोस्टेट थियो, डायबिटिज थियो, अनि प्रेसर थियो, थुप्रै प्रब्लमहरू थियो पिताजी।
हजुर। हजुर।
उहाँ त 60 वर्ष पनि बाँच्नु भएन, 58 57मा जानुभयो।
हजुर।
किन भन्दाखेरि उहाँको पनि खानपान व्यवस्थित थिएन, शाकाहारी हुनुहुन्थ्यो, तर तारेको, भुटेको, डिप फ्रिज, डिप फ्राइड, अनि घिउको मात्रा, घिउमा बनेका चिजहरू, उहाँलाई त लिभर सिरोसिस भयो। अनि डाक्टर गोपाल आचार्यले के भन्नुभयो भने, तपाईँहरू यत्रो विद्वान छोराहरू भएर बुवालाई जोगाउन सक्नु भएन रक्सी खानुबाट भन्छ।
हजुर। हजुर।
मैले अनि मेरो भाइ चार्टर एकाउन्टेन्ट छ, उसले चाहिँ झोकियो डाक्टर साहबसँग, यो तपाईँको डायग्नोसिस फेल्युर रहेछ, किनभने मेरो पिताजीले त्यो अल्कोहलको त्यो एउटा थोपो पनि सुँघ्नु भएको छैन जिन्दगीमा। अनि डाक्टरले भन्नुभयो, उसो भए चिल्लो चाप्लो धेरै खानुभयो होला, त्यो तारेको फुटेको चिजहरू धेरै खानुभयो होला, हो त्यसै पण्डित हुनुहुन्थ्यो त्यो खानुभयो हो, त्यसैले लिभरले झेल्न सकेन। हाम्रो लिभरले के झेल्न सक्छ, हाम्रो किडनीले के झेल्न सक्छ, त्यति मात्रै विचार गरेर अलि हल्का फुल्का एक्सर्साइज गरेर भोजनमा, भोजन नै औषधि हो क्या। हेपोक्रेट्सले पनि भन्नुभएको छ, हामीले खाने भोजन नै औषधि हो, त्यसलाई मिलाएर मात्रा मिलाएर खायो भने औषधि हुन्छ।
हजुर। विष भने पनि औषधि भने पनि त्यही नै हो, होइन?
हो हो
तपाईँले नकारात्मक त्यो नेगेटिभ ऊर्जा दिने खानाहरू धेरै खानुभयो भने त्यो विष भइहाल्यो।
हो, विष भयो,
राम्रो तपाईँको शरीरमा चाहिने खाना र आवश्यक पर्ने कुराहरू खानुभयो भने त्यो अब अमृत हो, औषधि पनि हो, होइन?
अमृत हो।
त्यो
अनि फेरि अमृत भन्दाखेरि अमृत चाहिँ अङ्कुरितहरू पनि हो है। फेरि अङ्कुरित चिज हुन्छ नि, स्प्राउटेड, त्यो चाहिँ अमृत किन हो भने त्यसलाई रोपिदियो भने फेरि उम्रिन्छ, त्यो मरेको छैन।
हजुर। हजुर।
त्यसलाई त्यसैलाई तारिदियो भुटिदियो भने त्यो मृत भयो त्यो।
हजुर।
मैले त त्यो समुद्र मन्थनमा कस्तो खालको अमृत निक्ल्यो मलाई थाहा छैन। म प्राकृतिक चिकित्सक हैसियतले मैले बुझेको अमृत चाहिँ स्प्राउटेड चिजहरू हाम्रो खानेकुरामा सलाद हुन्छ नि, सलादमा चाहिँ स्प्राउटेड चिज पनि एउटा हुँदा राम्रो हुन्छ।
हजुर। हजुर हजुर, भनेपछि तपाईँले के खानुहुन्छ, कस्तो खानुहुन्छ भन्ने कुराले चाहिँ, किनभने अहिलेको आम हाम्रो समस्या भनेको हामी बढी चाहिँ अब तपाईँले भने जस्तै ननभेज खानाहरू बढी खान्छौँ, तर अब अलिकति कम गरौँ, एकैचोटि त गाह्रो होला सबैलाई होइन, भर्खरै छोडिहाल्ने भन्ने होइन, तर बिस्तारै त्यसलाई पनि विकास गर्दै गयो भने दिन तपाईँको जीवन चाहिँ अलिकति।
अनि अर्को कुरा के हुन्छ बहिनी भने, अर्को कुरा के हुन्छ भने कन्सियस माइन्डले छोड्दा फेरि रिपिट हुने सम्भावना छ अघि, फेरि रिपिट हुने। तर जब तपाईँ प्राणायाम गर्नुहुन्छ, ब्लड प्युरिफाई हुन थाल्छ। ब्लडको प्युरिफिकेसन प्रोसेस हो प्राणायाम भनेको। अनि तपाईँले एउटा मान्छेले चुरोट छोड्न सकेको अवस्था छैन, एउटा अचम्मको कुरा, रक्सी छोड्न सकेको अवस्था छैन, किनभने जिस्केर जिस्केर बानी पार्यो, अनि त्यो ब्लडमा गएर इन्टक्सिकेटेड भएर बस्यो, अनि त्यो इन्टक्सिकेटेड ब्लडले माग्यो, त्यसलाई तलतल लाग्यो भन्छ, तलतल लाग्यो भने अनि खान थाल्यो, अनि खान थाल्यो होइन। त्यो चुरोट छुटाउनको लागि, रक्सी छुटाउनको लागि, लागु पदार्थ दुर्व्यसन छुटाउनको लागि, अथवा शाकाहारी हुनको लागि, अथवा सात्विक भोजन गर्नको लागि तपाईँले नियमित प्राणायाम गर्नुभयो भने, धेरै गर्नु पर्दैन, 5-5 मिनट भस्त्रिका, डिप ब्रिदिङ। डिप ब्रिदिङको फाइदा हेर्नुहोस् न तपाईँ युट्युबमा, यस्तो फाइदा छ डिप ब्रिदिङको। तपाईँहरूको टिन एजमा, किशोर अवस्थामा, युवा अवस्थामा पिम्पल्स हुन्छ नि अनुहारमा, डिप ब्रिदिङ गरेर हुँदैन, पिम्पल्स हुँदैन। डिप ब्रिदिङ गर्ने। अनि त्यसपछि के प्रसङ्ग थियो हाम्रो?
हजुर, तपाईँले अब के खानुहुन्छ, कस्तो खानुहुन्छ भन्ने कुराले पनि ठुलो अर्थ राख्छ भन्दाखेरि चाहिँ तपाईँले कसरी त्यही कुराहरूलाई चाहिँ तपाईँ के सोच्नुहुन्छ, के खानुहुन्छ भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्छ।
धेरै धेरै फरक पार्छ। अनि अलिकति थोरै हामीले भोजनमा सच्याउने हो, अलिकति हाम्रो जीवनशैलीलाई सच्याउने हो भने हामी स्वस्थ हुन्छौँ, हामी स्वस्थ हुन्छौँ। र हाम्रो अब म प्राणायामको कुरा गर्दै थिएँ त त्यो इन्टक्सिकेटेड ब्लडको कुरा गर्दै थिएँ म अघि। इन्टक्सिकेटेड ब्लड त्यसको त्यो प्युरिफाई हुँदै गयो भने त्यसले माग्न छोड्छ क्या, माग्न छोड्छ, तलतल लाग्न छोड्छ, अनि छुट्छ आफै। आफै छुटेको नचाहिने कुराहरू, अभक्ष्य कुरा भनौँ न, खान नहुने कुराहरू आफै छुटेको दोहोरिँदैन। जबरजस्ती छोड्यो भने दोहोरिन पनि सक्छ, दोहोरिन पनि सक्छ। त्यस कारण त्यसको लागि तपाईँले प्राणायाम,
तपाईँले मनदेखि नै त्यो कुरा छोड्छु भनेर लाग्नु पर्यो, नत्र भए चाहिँ तपाईँलाई जबरजस्ती गर्नुभयो भने पनि फेरि दोहोरिने सम्भावना बढी हुन्छ।
होइन, आफै छुटाउनको लागि चाहिँ मैले भन्न खोजेको कुरा, आफै छुटोस् भन्नको लागि प्राणायाम गर्यो भने, प्राणायामलाई नियमित गर्यो भने 5-5 मिनट मात्रै भए पनि मुख्य तिनवटा प्राणायाम सधैँ गर्ने हो भने, भस्त्रिका, अनुलोम विलोम र कपालभाती प्राणायाम सधैँभरि गर्ने हो भने त्यो ब्लड प्युरिफाई हुन्छ। अनि त्यसले तपाईँले मलाई अहिले कसैले सुर्ती दियो भने म सुर्ती खान सक्दिनँ, त्यहाँनिर कसैले चुरोट खायो भने मलाई यहाँ गनाउँछ होइन, कसैले रक्सी खाएर आएको छ भने रक्सी गनाउँछ, म आफै कसरी खान सक्छु? र मलाई त यतिसम्म हुन्छ, हेर्नुहोस् अचम्म, बडी यति सेन्सिटिभ, बडी सेल्सहरू यति सेन्सिटिभ छन् कि म अन्डा खाँदिनँ कि कहिलेकाहीँ बिस्कुट खाँदा अन्डा भएको बिस्कुट पऱ्यो भने शरीरले थाहा पाउँछ, मैले थाहा पाउँदिनँ, उसले भोमिट गरिदिन्छ, निकालेर फ्याँकिदिन्छ। त्यतिसम्म सेन्सिटिभ हुन्छ आध्यात्मिक अभ्यासहरूबाट।
कति घन्टा तपाईँले योग ध्यान गर्नुहुन्छ दिनमा?
मेरो त अब म अब त लिजर टाइम छ मेरो होइन, अब म रिटायर्ड मान्छे, म धेरै बेर गर्छु, धेरै बेर गर्छु, त्यति गर्नु पर्दैन। तपाईँले दिनमा 24 घन्टामा 23 घन्टा दुनियाँलाई दिनुहोस्, दोकानलाई दिनुहोस्, मकानलाई दिनुहोस्, 1 घन्टा आफ्नो लागि छुट्याउनुहोस्। 1 घन्टा आफ्नो लागि छुट्याउनु भयो भने 1 घन्टा काफी छ। म त बिहान 3 देखि 6 बजीसम्म त मेडिटेसन गर्छु म, 3 घन्टा, just sitting silently doing nothing, एकदम बिहान बिहान।
okay,
अनि त्यसपछि म योगा गर्छु, एक्सर्साइज गर्छु, प्राणायाम गर्छु, मेरो भोजन म बिहान नास्ता गर्दै इन्टरमिडिएट फास्टिङ गर्छु म। इन्टरमिडिएट फास्टिङ तपाईँ पनि गर्नु। इन्टरमिडिएट फास्टिङ अहिले यो पनि जापानिज रिसर्चबाट आएको कुरा हो। जापानिज रिसर्चले चाहिँ धेरै कुरा बताएको छ। हाम्रो बडीमा क्यान्सर सेल्सहरू छन् अघि, तपाईँले लाइफस्टाइललाई म्यानेज गर्नु भएन भने क्यान्सर सेल्सहरू डेभलप हुन्छ। तपाईँले लाइफस्टाइल प्राणायाम गर्नुभयो भनेदेखि रिसर्चले के भन्छ भने cancer cells cannot survive in oxygenated environment. क्यान्सरको सेल्सहरू अक्सिजनेटेड इन्भाइरोमेन्टमा बाँच्न सक्दैन। तपाईँले दैनिक प्राणायाम गर्यो भने क्यान्सर हुँदैन तपाईँलाई। त्यति गहिरो कुरा। आखिर खर्च त केही छैन, होइन, कतै केही किन्नुपर्ने छैन, आफूले समय दिनु पर्यो, त्यति हो।
छैन होइन, हामी कहाँ चाहिँ अब रोग लागिसके पछाडि पछुताउने चलन छ होइन, समस्या आउनुभन्दा पहिला नै जीवनलाई अलिकति होइन, हजुर होइन, सुरुदेखि नै एउटा स्मुथमा जीवनलाई अगाडि बढायो भने सानो सानो हामीले सानो सोचेको कुराहरूले नै जीवनमा ठुलो अर्थ बोकेको हुन्छ नि त।
Prevention is better than cure हो। धेरै नै धेरै अर्थ भयो।
यति सानो गर्दा त के नै फरक पर्छ र भन्ने लाग्छ, तर त्यसले कालान्तरमा गएर कस्तो असर गर्छ भन्ने कुरा चाहिँ हामीले बेलैमा बुझ्यो भने रोगको शिकार हुनु पर्दैन, जीवन एउटा तरिकाले अगाडि बढ्छ र सुन्दर रहन्छ भन्ने कुराहरू यहाँले हामीलाई सेयर गर्नुभयो।
हो हो
कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ हामी यहाँसँग कुराकानी गर्दा निकै रमाइलो भइराखेको छ, निकै अर्थपूर्ण कुराहरू यहाँले सेयर गरिराख्नु भएको छ।
हजुर,
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा जाँदा जाँदै म के भन्छु भने यो कोरोनाहरूबाट बच्नको लागि अथवा आफ्नो जीवनमा केही गर्छु, म मेरो भविष्यलाई उज्यालो बनाउँछु, हाम्रो हातमा छ क्या यो कुरा, हाम्रो हातमा छ।
हजुर
म मेरो भविष्यलाई उज्यालो, म एसएलसी फेल भएको मान्छे, गोल्ड मेडलिस्ट प्राध्यापक हुँ।
हजुर
एउटा अचम्मको कुरा, एसएलसी फेल भएको मान्छे एकपटक, त्यसको पनि कहानी छ।
हजुर
म कोर्सको किताबमा उपन्यास र कमिक्सहरू लुकाएर पढ्थेँ, अर्कालाई ठगेँ भनेको आफै ठगिएछु।
हजुर
पछि थाहा भयो र मैले त्यही उपन्यास र कमिक्सहरूलाई थुपारेर, लुकाएको ठाउँबाट थुपारेर आगो लगाइदिएँ। अनि त्यसमा आगोमा हात राखेर कसम खाएँ, I have to do something, अब म केही गर्नु छ। अनि म त्यही बेलादेखि 24 घन्टा पढ्न थालेँ। म पास हुँदै गएँ, नेभर सेकेन्ड। त्यसपछि अनि एमकम एमए गरेर गोल्ड मेडलिस्ट प्राध्यापक हुन सक्छ भने गर्न सक्छ। हामीसँग अथाह शक्ति छ, अथाह शक्ति छ। त्यसलाई जेनेरेट गर्न सक्नु पर्यो, विकसित गर्न सक्नु पर्यो। त्यो चाहिँ त्यत्तिकै आउँदैन, त्यो तपबाट अभ्यासबाट आउँछ।
हजुर
यहाँहरूलाई म निवेदन गर्छु, जिन्दगीलाई धेरै उठाउँ। यस आहार निन्द्रा भय मैथुन भनेको पशु र मान्छेको बराबर, आहार निन्द्रा भय मैथुन।
हजुर
अब त्यतिमै सीमित रहेर मरेर गयौँ भने पशु जस्तै भयौँ हामी।
हजुर।
हामी देवत्व, भगवत्व, परमात्मा हुन सक्छौँ र परमात्मा बनाऊ, यो जीवनलाई सार्थकताको शिखरमा पुर्याउँ।
Thank you so much. कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। यहाँले आफूले बुझेको कुराहरू सम्पूर्ण दर्शक समक्ष, हामी समक्ष प्रस्तुत गर्नुभयो, आध्यात्मिक कुराहरू गर्यौं, यहाँको अनुभवहरू साट्नुभयो। यसको लागि यहाँलाई विशेष धन्यवाद।
मलाई पनि आमन्त्रण गरी गरिकन मर्निङ एट 8 अनि प्राइम टाइम्स परिवार र खास गरी प्रमिला बहिनी, वैकुण्ठ भाइ, ऋषिजी, सबै मेरा प्यारा मित्रहरू, भाइहरू, उहाँलाई सबैलाई धन्यवाद ज्ञापन गर्छु, कृतज्ञता अर्पण गर्छु।
हजुर हजुर हजुर। Thank you so much, thank you. हामीसँग स्वामी आनन्द विनोद शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी निकै रमाइलो भएको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिका श्रृङ्खलामा हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्।